हाम्रो मिल्दैन, ठिक छ, तर तपाईँको मन र मेरो मन त मिल्छ नि।
काम गर्न सिकाउने, काम गरेर देशलाई फुलाउने फलाउने पार्टी हो।
संविधान भएको देश खाने धान नभएको देश छैन चामल है।
नमस्ते, आज चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राई साम्पाङको एकल अभियन्तादेखि लाखौँ समर्थकहरूसम्म कसरी आफ्नो यात्रा सम्भव भयो, यो कुरालाई आजको भिडियोमा चाहिँ मैले पस्किने जमर्को गरेको छु। आफ्नो मुद्दामा जिद्दी रहने हर्क साम्पाङ घरि भानुचोकमा अथवा घरि घोपा क्याम्पमा अथवा नगरपालिकाको गेट लगायत विभिन्न चोक चोकहरूमा गएर आफ्नो मुद्दा राख्नका लागि ठुल्ठुलो स्वरमा कराउने गर्दथे। सुरुवाती दिनहरूमा उसका कोही पनि समर्थक नभए पनि एक्लै भए पनि चोक चोकमा गएर कराइहिँड्ने साम्पाङ आफैमा एक जिद्दी स्वभावका थिए। आफ्नो विचारलाई स्थापित बनाउनका लागि मेयर हर्क साम्पाङ आफै प्रचारहरू बाँड्दै हिँड्थे भने आफै माइकिङ गर्थे र भाषण पनि आफै गर्थे। विभिन्न चोकहरूमा गएर आफै प्रचार प्रसार गर्ने, आफै माइकिङ गर्ने अथवा आफै भाषण गर्ने मेयर साम्पाङ अन्तत आएर सफल भए।
जनतालाई हेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनतालाई हेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। लोकतन्त्रको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। जनताको शासन लागू गर, लागू गर।
32 करोडमा हुने भन्ने सर्वे गर्ने जुन सम्भावना थियो त्यसलाई कुल्चेर 300 करोड 29 लाख रुपियाँ खर्च गर्यो। 3 अर्ब भनेको 300 करोड हो। अब आज उनीहरूले खानेपानी सस्ता लग्यौँ भनेर रातारात तीन चारजना बसेर राति बैठक बसेर
आफ्नो असहमतिमा आफ्नो आवाज बुलन्द बनाउने साम्पाङ एक्लै लड्न कहिले पनि धकाएनन्। घरि खानेपानी बोर्डमा गएर ठुल्ठुलो स्वरमा एक्लै कराए भने घरि घोपा क्याम्पमा गएर एक्लै कराए, घरि नगरपालिकामा एक्लै कराए भने घरि भानुचोकमा गएर एक्लै नारा लगाए।
पानी खान पाउने अधिकारको लागि प्रहरी मित्रहरूलाई पनि म भन्न चाहन्छु, मलाई गोली ठोकिदिनु ल, म शहीद हुन तयार छु, मिल्छ भने ठोकिदिनु।
विभिन्न स्थानीय मुद्दा तथा राष्ट्रिय मुद्दामा आफ्नो आवाज उठाउने हर्क साम्पाङ सुरुका दिनहरूमा इन्डिपेन्डेन्टली चुनाव लडे पनि हारेका थिए भने 79 सालमा आफूले स्थानीय तहको चुनावमा जित हासिल गरेका थिए।
यो रिक्सा तान्ने भाइहरूलाई ए उता जा भन्छ, उता जानुपर्ने के छ होइन? तमाम म तपाईँको चाहिँ यहाँनिर ज्याला मजदुरी गरेर बस्ने मान्छेहरूको एउटा प्रतिनिधित्व पनि गर्छु होइन? पसिना बगाएर खाइराखेको छ, उसलाई अपमान किन गर्नुपर्ने भन्दाखेरि काम गर्नु हुँदैन, काम गर्ने मान्छे सानो हो, काम गर्ने बित्तिकै त्यो लाज लाग्ने कुरा हो भन्ने खालको जुन एउटा चाहिँ गलत मनोविज्ञान हाम्रो देशमा फैलाइदिएको छ। अनि गफ गरेर ठुलो खाने मान्छे चाहिँ ठुलो।
अगाडिका दुई स्थानीय चुनाव हारिसकेका हर्क साम्पाङ 2079 सालमा लौरो चुनाव चिन्ह लिएर फेरि स्थानीय चुनावमा मेयरको लागि उम्मेद्वार दिएका थिए। यस चुनावमा भने धराने जनताहरूले हर्क साम्पाङलाई साथ दिएर 20,000 मत लिएर उसलाई निर्वाचित गराए।
भोट दिए पनि दिनु, नदिए पनि नदिनु, तर मेरो कुरा चाहिँ सुन्नै पर्छ तपाईँले। यो सुन्नु भएन भने योभन्दा ठुलो माइक लिएर म फेरि आउँछु भन्थेँ। आउनु चाहिँ खोइ आउनुहुन्न थियो है त्यहाँ सुन्नु। अनि कतिले चाहिँ बौलाएछ कि खुसी हो कि के हो केटाको है।
अन्तत मेयर हर्क साम्पाङको श्रम अभियानलाई देश तथा विदेशदेखि आर्थिक सहयोग, स्थानीय तह तथा वरिपरिकोबाट भौतिक सहयोग प्रदान गरेर अन्तत कोकाहाबाट धरानमा मेयर साम्पाङले पानी ल्याउनका लागि सफल भए र धराने जनताहरूलाई उक्त पिउने पानीको व्यवस्था गर्नका लागि सफल भए।
धन्यवाद दिन चाहन्छु म यहाँलाई, धन्यवाद दिन चाहन्छु।
मेयर साम्पाङको लोकप्रियता यति बढेको थियो कि लाखौँको सङ्ख्यामा जनश्रमदान हुन थालिसकेका थिए। कोशीबाट खानेपानी ल्याउँछु भनेर गरेको प्रतिबद्धतालाई निरन्तरता दिनका लागि मेयर साम्पाङ काठमाडौँ मन्त्रालयमा आएका थिए। तर मन्त्रालयमा उसलाई भेट्न नदिइसकिसकेपछि मेयर साम्पाङले आफूले रोडमै आफूले एउटा आन्दोलनको सुरुवात गरेका थिए र बाहिर नै पम्पलेट टाँसेर आन्दोलनको एउटा नमुना प्रस्तुत गरेका थिए।
भेट्नलाई हामीले चाहिँ एक हप्ता भयो आएको होइन, एक हप्तासम्म पर्खिँदाखेरि पनि भेट्न पाइएन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो गर्न बाध्य भएँ। त्यसो भयो, त्यसले गर्दाखेरि म एकछिन केही 5 मिनट, 5 मिनट पुलिस यहाँनिर उभिन्छ त्यहाँ।
केही नभएपछि मेयर साम्पाङ अर्को पटक खाली गाग्री लिएर सिंहदरबार पुगेका थिए।
हजुर दिस्यो, म हजुर त्यहाँसम्म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो।
विरोधी नभएका होइनन्, तर विरोधीभन्दा मेयर साम्पाङका समर्थकहरू धेरै छन्। के बुढो, के युवा, के बच्चा, सबैले हर्क साम्पाङका बारेमा अहिले नथाहा पाउने कोही छैनन्। अथवा बच्चा, बुढो तथा युवाहरू पनि हर्क साम्पाङका समर्थकहरू भेट्न सकिन्छ।
खेताला बन्नुभयो, झोले बन्नुभयो भनेर भनिराखेको छन्, किन हो
कस्तो झोले भने के हो? श्रमदान गर्दा झोले हुन्छ?
भने त त्यसो नि।
मेरो काम खेतमा मैले काम गर्दाखेरि म झोले हुन्छु?
अनि
हर्क साम्पाङ कसैको झोले हो र?
त्यसो भने त हर्क साम्पाङको झोले बन्नु भयो तपाईँहरू।
को? जसले भन्छ त्यसको गिदीमा किरा परेको छ, गिदी छैन, गोबर मारिएको छ।
होइन, उहाँले भन्नुभयो, अहिले उहाँले भन्नु उहाँको गिदीमा गोबर।
अहिले श्रमदान छ, पछि ज्ञानदान हुन्छ, होइन, आर्थिक ज्ञान दान पनि हुन्छ। अहिले केही नभएर श्रमदान मात्र भएको हो। पछि हामी इन्टेलेक्चुअलाइज गर्छौँ, कसरी बाइक बनाउने, कसरी कार बनाउने, कसरी नेपालमै उत्पादन हुने, यो ज्ञान दान पनि आउँछ। अब हेर्दै गर्नु, ज्ञानको दान पनि आउँछ।
यो सबै गर्ने क्षमता हर्क साम्पाङमा छ।
उसले बाटो देखाएको, उसलाई लिडर मान्नुपर्छ।
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
सामाजिक सञ्जालमा धेरै एक्टिभ हुनुहुन्छ, जतिखेर पनि जे पनि चलाउनुहुन्छ। यस्तो भन्दाखेरि मेयर साम्पाङको भने फाल्टै विचार छ।
म त उहाँहरूलाई भन्छु अझै धेरै बोल्नुपर्ने हो, यहाँ त म नभ्याएर हो होइन, अरूसँग इन्गेज भइराखेको हुन्छु नि त।
त भन्छस् हर्क साम्पाङ किन बोलेको, यत्रो किन बोलेको? म भन्छु बोलेको होइन, तेरो दिमागको बिर्को खोलेको, बिर्को खोलेको। त भन्छस् किन बोलेको, म भन्छु बोलेको होइन, तेरो दिमागको बिर्को खोलेको।
श्रमदानबाटै देशको आर्थिक उपार्जन गर्न सकिन्छ, व्यक्तिको आर्थिक विकास गर्न सकिन्छ भनेर निरन्तर लागिरहनुभएका धरानका मेयर हर्क साम्पाङको राजनैतिक कोर्स भनेको जेनजी मुभमेन्टपछि परिवर्तन भएको देख्न सकिन्छ। जेनजी आन्दोलनपछि सरकार ढलिसकेको अवस्था थियो र देशको नेतृत्व कसले लिने भन्ने अवस्था थियो। यसमा देशका प्रमुख सुरक्षा निकायका प्रमुखहरू र राष्ट्रपति र जेनजीका नेताहरू बसेर देशको नेतृत्व कसलाई सुम्पिन सकिन्छ भन्दाखेरि हर्क साम्पाङको पनि गृहमन्त्रीमा नाम सिफारिस भएको भन्ने कुरा चाहिँ जेनजीका नेता सुदन गुरुङले बताउनु भएको छ।
थियो, त्यहाँ ड्यासिङ गृहमन्त्री जानुपर्छ। हर्क साम्पाङ हाम्रो मेयर साहबलाई हामीले रिक्वेस्ट गरेर उहाँ प्रधानमन्त्री निवासमा आइपुगेर मैले रिक्वेस्ट गरेर उहाँ नमान्दा
भन्नु भने हो तपाईँले हर्क साम्पाङ
तपाईँको उहाँले बन्दिनँ भनेर भन्दा होइन, हाम्रो राज्यलाई अहिले तपाईँ जस्तो मान्छेको खाँचो छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर उहाँ आएर प्रधानमन्त्री कार्यालयमा बसेर मैले मेयर साहब चाहिँ खासमा प्रधानमन्त्रीको दावेदार हो, तर उहाँ चाहिँ अहिले राज्यलाई न्याय दिनुको लागि गृहमन्त्रीमा भए पनि बस्दिन्छु भनेर भन्नुभएको छ भनेर मेयर साहबलाई मैले कन्भिन्स गरेर है, कन्भिन्स गरेर उहाँलाई हुन्छ नि त भाइ तपाईँको रिक्वेस्ट रहेछ, अब राज्य त सबैको जिम्मेवारी हो भनेर उहाँले भन्नुभएको थियो। बेलुका आउँदाखेरि त गृहमन्त्री उहाँको नाम आउँछ, अनि त्यसपछि नगराउनु त म।
जेनजीका नेता सुदन गुरुङले बताउनु भएअनुसार उहाँको गृहमन्त्रीमा नाम सिफारिस भए पनि उहाँ चाहिँ गृहमन्त्री नबन्नु भइसकिसकेपछि आफूले निर्वाचन आयोगमा आफ्नो श्रम संस्कृति पार्टी दर्ता गरेर अगाडि बढेको भेट्न सकिन्छ। जनश्रमदानबाटै सबै सम्भव छ भनेर विश्वास गर्नुहुने मेयर साहब आफै पनि दिनरात खटिनुहुन्छ भने सबैजनालाई जनश्रमदानमा आउनका लागि हार्दिक अपिल पनि गर्नुहुन्छ।
मेयरहरू साम्पाङको टिम पनि आउनु भएको छ होला। हजुर। अनि तपाईँहरूले त्यो मात्रै भन्दाखेरि अरू चाहिँ अरूको टिमबाट आउनुभएकाहरूलाई दुःख लाग्छ, त्यस कारणले सबैको टिम भनेर भन्नु होला।
1 करोडवटा बेल्चा चल्दा कस्तो सुनिन्छ होला है? खड्याङ खड्याङ भन्नु त एकचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँ, खड्याङ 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 भनिरहँ न, भनिरहँ, खड्याङ भन्नु न, कस्तो लजाएको, देश बनाउने कुरामा लजाएर हुन्छ पत्रकार। खड्याङ खड्याङ भन्नु न, खड्याङ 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 है। 1 करोडवटा बेल्चा खड्याङ खड्याङ चलाउँदा चिनको बेजिङबाट सुनिन्छ। अनि के गर्दैछ तिनीहरूले भनेर सेटेलाइटबाट हेरोस् न, हेर्दा त राम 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 र लो अब नेपालीहरूसँग सकिँदैन रहेछ भन्नुहोस् न।
त्यो दिन हामीले नबनाउने।